स्थापना भएको 2 महिना नपुग्दै उपभोक्ता अदालतमा मुद्दा दर्ता हुने क्रम सुरु भएको छ। चैत 3 गतेदेखि सञ्चालनमा आएको उपभोक्ता अदालतमा अहिलेसम्म 6वटा मुद्दा दर्ता भएका छन्। सरकारले उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनमा ल्याएपछि अहिले पीडितहरू उक्त अदालतमा गएर मुद्दा दर्ता गर्न थालेका हुन्। सरकारले उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका उपभोक्ता सम्बन्धी मुद्दा हेर्ने गरी उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको थियो। काठमाडौँ जिल्ला अदालतमा रहने उपभोक्ता अदालतले उपभोक्ता संरक्षण ऐन बमोजिमको कसुरका मुद्दा, उपभोक्तालाई हानि पुगेको हकमा क्षतिपूर्ति मुद्दा, सरकारले तोकेको उपभोक्ता हित, सरकारका अन्य मुद्दा हेर्ने व्यवस्था गरेको छ। संविधानको धारा 44 को मौलिक हक कार्यान्वयन गर्ने गरी उपभोक्ता संरक्षण ऐन 2075 जारी भएको थियो। उपभोक्ता अदालतका सेस्तेदार सचिव शोभाकर खरेलले अहिलेसम्म 6वटा मुद्दा दर्ता भएको र 2वटा मुद्दामा पक्ष र विपक्षले मेलमिलाप गरी फिर्ता गरेको जानकारी दिएका छन्। उनले 4वटा मुद्दामा कारबाही प्रक्रिया अगाडि बढेको बताए। सरकारले वस्तु वा सेवाको सुनिश्चितता गरेको हुँदा त्यस विपरीत गएर उत्पादन तथा पैठारी, ढुवानीकर्ता लगायतका समूहले कानुनले तोके अनुसारको दायित्व वहन नगरेको खण्डमा उपभोक्ता समस्यामा परेको कसुर अनुसार अदालतमा मुद्दा दर्ता भई कारबाही प्रक्रिया अघि बढ्ने बताए। अहिलेसम्म मेडिकल नेग्लिजेन्स, ल्यापटप र गाडी, मोटरसाइकल लगायतका मूर्ति सम्बन्धीका मुद्दा उपभोक्ता अदालतमा परेका छन्, जसमा दुई समूह मिलेपछि 2 मुद्दा फिर्ता पनि भएका छन्। यस अदालतले निष्पक्ष उपभोक्ता सम्बन्धी मुद्दाहरू मात्र हेर्ने हुँदा कारबाहीको प्रक्रिया छिटो छरितो हुने अदालतको दावी छ।
यो उपभोक्ता अदालत चैत 2 गते उद्घाटन भई यस अदालतले 3 गतेबाट आफ्नो काम कारबाही सुचारू गरेको छ र अहिले लगभग 1.5 महिनाभित्रमा 6वटा मुद्दा यसमा दर्ता भइसके र 6वटा मुद्दामध्ये 2टा मुद्दा पक्षहरूले फिर्ता गर्नुभएको छ भने अरू 4वटा मुद्दा कारबाही अवस्थामा रहेको छ। ल्यापटप खरिद सम्बन्धी थियो भने अर्को एउटा मुद्दा तपाईँको गाडीसँग सम्बन्धित थियो, गुणस्तर किसिमको गाडी मर्मत नगरेको कारणले भनेर त्यसरी मुद्दा परेको हुनाले त्यो पक्षहरू एक आपसमा मिलेर नै होला, प्रत्युत्तर नपर्दा नै मिलापत्र भएर मुद्दा फिर्ता भयो।
साथै उनले उपभोक्ता अदालतले उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरभित्रका उपभोक्ता ठगिएका मुद्दाहरू मात्र हेर्ने गरेको बताएका छन्। उपभोक्ता अदालत सम्बन्धीको व्यवस्था सबै नागरिकलाई थाहा नभएको हुँदा मुद्दा दर्ता कम हुने गरेको उनको बुझाइ छ।
यो उपभोक्ता अदालतमा के हुन्छ भने त्यो उपभोक्तासँग सम्बन्धित विषयवस्तु भएको हुनाले यहाँ मुद्दा दर्ता हुनसाथ हामी तुरुन्तै प्रतिवादीको नाउँमा म्याद जारी गर्छौँ। कतिपय मुद्दामा हामीले उसै दिन पनि म्याद जारी गरेर तामेल गरेको अवस्था छ भने कतिपय मुद्दामा आज उजुर पर्छ, भोलि नै म्याद तामेल गर्ने गरेका छौँ र यसमा तुरुन्तै म्याद तामेल हुने र 7 दिनको म्याद रहने र 15 दिनभन्दा बढी थमाउन नपाउने हैन, त्यसले गर्दाखेरि यो भएको हुनाले र यो उपभोक्तासँग सम्बन्धित अथवा उपभोक्ता संरक्षण अन्तर्गतका मुद्दा।
ऐनले व्यवस्था गरेको अधिकार प्रयोग गरेर लामो समयसम्म उपभोक्ता अदालत गठन हुन नसक्दा संविधानको उक्त व्यवस्था कार्यान्वयनमा आउन सकेको थिएन। बल्ल सञ्चालनमा आएको केही समयमै ठगिएका नागरिकले न्याय पाउने बाटो खुलेको छ। सरकारले प्रतिबद्धता गरे पनि उपभोक्ता ठगिएको विषयमा लामो समयसम्म ऐन जारी नभएको र अदालत गठन हुन नसक्दा संविधानको उक्त व्यवस्था कार्यान्वयनमा आएको थिएन भने उपभोक्ताले पनि आफू ठगिएको गुनासो लिएर जाने ठाउँ पाएका थिएन। अहिले ठगिएको गुनासो सबै नागरिकले आफ्नो अधिकार प्रयोग गर्ने गरी बाटो खुलेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।